लोकसेवा आयोगले एकपछि एक भ्याकेन्सी खुलाइरहेको छ, त्यो पनि एकदमै भारी सङ्ख्यामा है। विगतको तुलनामा यसपालि जागिर खाने सम्भावना अधिकतम रहेकोले जसको तयारी राम्रो छ उसले जागिर खाइदिन्छ यसपालि। मेरो चाहना यही हो कि हजुरले चाहिँ अनावश्यक कुरा भन्दा आवश्यक कुराहरू अध्ययन गरेर नाम निकाल्नुहोस्। यस भिडियोमा हामीले लोकसेवा आयोगले लिने हरेक परीक्षामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ। मसँगै हजुरले पनि भिडियो अन्तसम्म हेर्नुहोला है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, यो प्रश्न हरेक इक्जाममा आउँछ। भर्सेली सन्धिबारे गलत कथन छनौट गर्नुहोस्। पहिलो, भर्सेली सन्धि सन् 1616 जनवरी 28मा भएको हो, यो चाहिँ ठिक छ है साथीहरू। त्यसै गरी दोस्रो, 20 वर्ष अवधिको लागि भएको हो, यो पनि ठिक छ। अप्सन सी, दोस्रो विश्वयुद्ध पछिको सन्धि भएको हो, यो चाहिँ गलत छ है साथीहरू। डी, भर्सेलिस दरबार फ्रान्समा अवस्थित रहेको छ। यहाँ चाहिँ ए बी डी ठिक छ तर सी गलत छ है। प्रश्नमा के मागेको छ? गलत कथन, सो अप्सन सी ठिक छ। ल त्यसै गरी दोस्रो प्रश्न, विभिन्न सार्क राष्ट्र र तिनीहरूको आर्थिक वर्ष सुरु हुने दिनमध्ये गलत जोडा छनौट गर्नुहोस्। अप्सन ए भारत जनवरी 1, श्रीलङ्का जनवरी 1, मालदिप्स अक्टोबर 1, पाकिस्तान जुलाई 1। यहाँ भारतको मिलेको छैन है साथीहरू। ल तेस्रो प्रश्न, तलको जोडा सही कोड छनौट गर्नुहोस्। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र यो पालिको इक्जाममा फिक्स नै हो है, त्यो चाहिँ आउँछ। प्रकाशको गति, विद्युतीय चुम्बक, दूरबीन, पानीको संरचना कसले पत्ता लगाएको हुन् त? प्रकाशको गति रोमरले, विद्युतीय चुम्बक माइकल फराडे, दूरबीन ग्यालिलियो ग्यालिली, पानीको संरचना हेनरिक केभेन्डिस है। ल ए को 2, बी को 4, सी को 1, डी को 3। हजुरको परीक्षामा सेम प्रश्न यस्तै आउँछन् है। दुनियाँभरिको किताब पढेर काम छैन है साथीहरू, के त दुनियाँभरिको मोटो मोटो किताब पढेर काम छैन। इक्जाममा टोटल 50वटा क्वेसन आउँछ, प्रथम पत्रमा 30वटा जीके, 20वटा आइक्यू सम्बन्धी हुन्छ है साथीहरू। त्यसको लागि किताबै पढ्नुपर्छ भन्ने छैन, किनभने अहिलेको समयमा लोकसेवा आयोगले किताबबाट प्रश्न सोध्दैन है। आयो भने दुई तिनवटा मात्र आउँछ, बाँकी सबै बाहिरका हुन्छन्। विभिन्न वेबसाइट, आर्टिकल, समसामयिक प्रश्नहरू हुन्छन् है। त्यही प्रश्न उत्तरहरू समेटेर हाम्रो टिमले महत्त्वपूर्ण पिडिएफ नोट बनाएको छौँ, जसमा हजुरले प्रथम पत्रमा आउन सक्ने महत्त्वपूर्ण प्रश्न, जीके, पुरै युनिट, आइक्यू समाधान सबै कुराहरू पाउनुहुन्छ। त्यसको साथमा द्वितीय र तृतीय पत्रको समाधान पनि पाउनुहुन्छ है साथीहरू। विगतमा सोधिएको प्रश्न समाधान, आगामी दिनमा आउन सक्ने प्रश्नको समाधान, पुरै युनिट, किताबमा भएको सबै प्रश्न, यी कुराहरू हजुरले पाउनुहुन्छ एकदमै सुपथ मूल्यमा। विगतमा धेरै साथीले लिएर नाम निकाल्नु भएको हो है। अब पालो हजुरको, एकदमै सुपथ मूल्यमा छ। अहिले चाहिँ यो तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ है। एउटा पत्रको तपाईँलाई 100 रुपियाँ मात्र पे गर्नुपर्छ है। यदि तिनवटै पत्रको लिनुहुन्छ भने हजुरले एकदमै बढी डिस्काउन्ट पाउनुहुन्छ। सो लेट नगरी दिएको नम्बरमा वाट्सएप र भाइबरमा सम्पर्क गर्नु है। ल यो अफर चाहिँ 20 जनाको लागि मात्र हो, सो तुरन्तै म्यासेज गर्नुहोस्। तलको मध्ये गलत कथन छनौट गर्नुहोस्। अप्सन ए भूगर्भको अध्ययन गर्ने विज्ञान जियोलोजी, अन्तरिक्ष पिण्डको अध्ययन गर्ने विज्ञान एस्ट्रोलोजी, भगवान सम्बन्धी अध्ययन गर्ने विज्ञान होरिकल्चर, त्यसै गरी पन्छीहरूको अध्ययन गर्ने विज्ञान ओरिएन्टोलोजी। यहाँ चाहिँ अप्सन सी गलत छ है। ल त्यसै गरी पाँचौँ प्रश्न, देहायको भनाइ कुन सही छन् पत्ता लगाउनुहोस्। 1 भण्डारखाल पर्व विक्रम सम्वत 1604मा भएको थियो, यो ठिक छ है। दोस्रो, मकै पर्व विक्रम सम्वत 1677मा भएको थियो भने यससँग सम्बन्धित व्यक्ति सुब्बा कृष्णलाल हुन्, यो पनि ठिक छ। 3 लाइब्रेरी पर्व विक्रम सम्वत 1667मा भएको थियो। यहाँ चाहिँ 1 2 3 तिनवटै ठिक छन् है साथीहरू। यसको बारेमा मैले दिएको पिडिएफमा विस्तृत रूपमा चर्चा भएको छैन है, त्यहाँ हजुरले अध्ययन गरेर मजाले बुझ्न सक्नुहुन्छ। छैटौँ प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका पछिल्ला देशहरूको कुन भनाइ गलत छ? अप्सन ए बेलिज नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 176औं राष्ट्र हो, यो ठिक छ है, तर प्रश्नमा गलत भनाइ मागेको छ। बी पलाउ नेपालसँग दौत्य सम्बन्ध कायम भएको सन् 2022 को पहिलो देश हो, यो चाहिँ बी ठिक छ। 7 प्रश्न नम्बर 7 है, तल दिएको मध्ये कुन जोडा सही छैन उपयुक्त विकल्प छनौट गर्नुहोस्। दुसात सलेस, माझी भीमसेन, गाइने बिजुलङ्गो, थारू देवघाट। यहाँ चाहिँ ए र बी ठिक छन् है साथीहरू, ए र बी ठिक छन्, सी र डी बी ठिक छन्, सी डी बी ठिक, ए बी ठिक। आठौँ प्रश्न, तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाल विक्रम सम्वत 2076 असोज 13 गतेमा खुला दिशामुक्त क्षेत्र घोषणा भएको हो, यो ठिक छ है। दोस्रो, नेपाल सार्कको दोस्रो ठुलो सरी दोस्रो खुला दिशामुक्त हुने राष्ट्र हो। यो चाहिँ बेठिक छ। 1 ठिक, 2 बेठिक। नौ प्रश्न, तलका जोडाहरू अध्ययन गरी सही कोड छनौट गर्नुहोस्। 1, पहिलो स्तरको नदी हिमालय, यो ठिक छ। दोस्रो स्तरको नदी चुरो नभई महाभारत हो है। के त? महाभारत हो। तेस्रो स्तरको नदी शिवालिक पर्वत हो है। यहाँ चाहिँ एक मात्र ठिक छ, 2 र 3 बेठिक छन्। दशौं प्रश्न, तलको मध्ये गलत कथन छनौट गर्नुहोस्। A, A Brief History of Time Charles डार्विनको प्रसिद्ध कृति हो, यो चाहिँ स्टेफेन हकिन्सको है। बी, इन्डो प्यासिफिक क्षेत्र अन्तर्गत जम्मा 24वटा देश पर्छन्, यो पनि ठिक छ। ए मात्र बेठिक छ है। सी, नेपालमै बनेको पहिलो विद्युत मोटरसाइकल यात्री हो, यो पनि ठिक छ। डी, सगरमाथाको नयाँ उचाइ 29031.7 फिट रहेको छ, यो पनि ठिक छ। बी, सी, डी ठिक, ए मात्र बेठिक है। 11औं प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ सही उत्तर हो मे 22। यो पनि प्रश्न बारम्बार आउँछ है साथीहरू। ल, त्यसै गरी 12औं प्रश्न, तलको कथनमध्ये गलत जोडा छनौट गर्नुहोस्। ए, लार्सा सुक बन्दरगाह सिन्धुपाल्चोक, ठिक छ। चोभार सुक बन्दरगाह काठमाडौँ, यो पनि ठिक छ। बिउएटिएम सञ्चालन ललितपुर महानगरपालिका, यो पनि ठिक छ। लुलाङ गुर्जा सुरङमार्ग नुवाकोट रसुवा, यो पनि ठिक छ है साथीहरू। ल, 13औं प्रश्न, नेपालको सबभन्दा ठुलो तामाखाने कहाँ रहेको छ? तामाखानी कहाँ रहेको छ त? बुद्धखोला बन्दीपुर है। एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्न है। संयुक्त राष्ट्र सङ्घका विशिष्ट एजेन्सी र तिनको प्रधान कार्यालयको जोडाबारे विचार गर्नुहोस्। WHO को जेनेभा ठिक छ है। त्यसै गरी UNWTO को म्याड्रिड, यो पनि ठिक छ। UNDP को नैरोबी, यो पनि ठिक छ। UNEP को न्युयोर्क, यो गलत छ है। UNEP को न्युयोर्क हुँदैन। 15औं प्रश्न, वर्ल्ड इकोनोमिक आउटलुक नाम प्रतिवेदन कुन अन्तर्राष्ट्रिय संस्थाले प्रकाशित गर्दछ? ल, यसको चाहिँ सही उत्तर हो IMF है, इन्टरनेसनल मनी फन्ड। त्यसै गरी 16औं प्रश्न, विभिन्न राजमार्गमध्ये भारतको सहयोग बिना निर्माण भएको राजमार्ग कुन हो? सगरमाथा राजमार्ग हो है। बाँकी सिद्धार्थ, महेन्द्र, त्रिभुवन भारतको सहयोगमा निर्माण भएको राजमार्ग हुन् है, तर सगरमाथा चाहिँ होइन। ल, त्यसै गरी 17औं प्रश्न, समूह समूहबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। बिरुडा, मोरियो, हुड्को, खैजडी। बिरुडाको गौरा पर्व, मोरियोको जागर, हुड्कोको भाँडा, खैजडीको भजन कीर्तन है। ल, 1 को 4, बी को 3, सी को 2, डी को 1 हुन्छ है साथीहरू। 18औं प्रश्न, क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस्। सही क्रम हो अप्सन ए है। सबभन्दा ठुलो रुस, दोस्रो ठुलो क्यानाडा, तेस्रोमा अमेरिका, चौथोमा चीन, पाँचौँमा ब्राजिल। पहिलोमा रसिया, दोस्रोमा क्यानाडा, तेस्रोमा अमेरिका, चौथोमा चाइना, पाँचौँमा ब्राजिल हुन्छ है साथीहरू। धेरै साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ। ल, 19औं प्रश्न, मरुभूमि सम्बन्धी कुन भनाइ असत्य छ? गलत कुन छ त? अप्सन बी गलत छ है। एसियाको ठुलो मरुभूमि तलका मकान हो, यो गलत छ है। बाँकी ए, सी, डी ठिक छन्। ल, 20औं प्रश्न, दिएको भनाइहरूमा विचार गरी ठिक विकल्प छान्नुहोस्। 1, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमाल र हिम नदीमा पर्छ। वायु प्रदूषण वातावरणीय प्रदूषणको एक मात्र कारण हो। यहाँ चाहिँ एक मात्र ठिक छ है साथीहरू, दोस्रो मिलेको छैन। 21औं प्रश्न, दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ? पोलिग्राफ भनेको झुटो पत्ता लगाउने मेसिन हो। ल्याक्टोमिटर भनेको दुधको शुद्धता परीक्षण गर्ने मेसिन हो है। ल, त्यसै गरी 22औं प्रश्न, सन् 1662मा भएको पृथ्वी सम्मेलनसँग नभएको एजेन्डा कुन हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी ग्लोबल 500 है साथीहरू। ल, 23औं प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए, जुफाल विमानस्थल डोल्पामा छ है। सल्ले विमानस्थल रुकुममा छ। मनमाया विमानस्थल खोटाङमा छ। ढोरपाटन विमानस्थल बागलुङमा छ है। ए को 4, बी को 3, सी को 2, डी को 1। ल, 24औं प्रश्न, तलको मध्ये कुन जिल्लामा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ? दैलेख, प्युठान, सल्यान, बैतडी। सबभन्दा धेरै दैलेखमा छन् है जनसङ्ख्या। र त्यसै गरी यस भिडियोको अन्तिम प्रश्न अर्थात् पार्ट 1 को अन्तिम प्रश्न, इसी मोडमा नभएको देश कुन हो? Myanmar, Afghanistan, Bhutan, Thailand. Thailand होइन है, म्यानमार, अफगानिस्तान, भुटान चाहिँ छन्। ल, यो थियो आजको महत्त्वपूर्ण 25 प्रश्न उत्तरहरू। अहिलेसम्म PDF note नलिएका साथीले यहाँ तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी जिज्ञासा पनि मेटाउन सक्नुहुन्छ आफ्नो र PDF note पनि लिन सक्नुहुन्छ है। केही समस्या भए त्यसमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ है। हमेसा हजुरको साथमा हुनेछु म। ल, सफलताको शुभकामना।